खै यो साल बिहे नगर्ने भनेको बाआमा मान्दैनन्, के गर्ने के गर्ने।
गर गर बेलैमा गर, बेलामा नभएको बाली र पैसामा नभएको खोइ के काम?
अर्कालाई उस्काउनेले आफू चाहिँ किन बिहे नगरी बसेकी हँ त?
दुध खान किन भैँसी नै पाल्नु पर्यो र? पोकाएको दुध जति पनि पसलमा पाइहालिन्छ नि।
हुन त हो, छानी छानी बोयफ्रेन्ड फेर्न पाकी छेस् होइन त? बिहे चाहिँ गर्छेस् कहिले हँ?
गोजीमा गाँठो छातीमा आँट भएको मर्द भेटिन पर्यो नि, अनि बल्ल बिहा गर्छु।
भनेपछि अहिलेसम्म पानी मरुवा र नामर्द मात्र भेटिस्?
मेरो पनि भऱ्यो, अब तिम्रो पनि थाहा। सबै ढाडका माया तिथि लाउँछन्, लगन कस्ने कुरा गर्यो कि मोबाइलको सिमी फेर्छन्।
सबै घरमा स्वास्नी भएको सुटोहरू मात्र आउँदो रहेछन् होइन त? भनेपछि
तैँले सिम फेरे जसरी केटाहरू फेरि, उनीहरूले त जाबो सिम मात्र फेरे।
धेरै धाक नलगा, तेरो माघे बिहे हुन आँट्यो भनेर फुर्केकी होलिस्। सबै केटा एकै हुँदैनन्, मैले जस्तो लभ प्लस एरेन्ज म्यारेज गर्नुपर्छ, त्यसको मजा बेग्लै हुन्छ। कसो त दिदी?
केटाहरूले धोका दिए जस्तै हामी केटाहरूले पनि धोका दिनुपर्छ, अनि बल्ल थाहा पाउँछन् माया के हो भनेर।
किन त्यसो गर्नु, आफआफ्नो भाग्य हो, जे कर्ममा लेखेर ल्याएको छ त्यो भोग्नै पर्छ।
तर मलाई मन नपर्ने केटाहरूको बानी चाहिँ 10 जना केटी खेलाएर हिँड्छन् अनि तिमी नै हो फर्स्ट लभ भन्छन्।
त्यसैले त म पनि तिमी नै फर्स्ट लभ हो भन्छु।
हो र? अनि त्यसपछि पत्याउँछन्?
नपत्याएर सुक्खा।
ल मेरो पनि गाग्री भरे, जाऊ हिँड घर।
ल जाउँ, जाउँ, जाउँ।
जय महादेव की, जय महादेव की, जय महादेव।
ए माइला।
हजुर दाइ।
कता लागिस्? अफिस लागिस्?
हजुर दाइ।
अनि खाना खाइस्?
खाएँ दाइ।
तँलाई आज ढिलो भएन र?
के गर्नु दाइ, तपाईँले भाउजू माइती बस्नु भएछ, नत्र बेलामा खाना पाक्थ्यो।
सासु असाध्यै बिरामी छिन् रे, न कोरोना नै पो हो कि भन्ने पो शङ्का छ रे।
हुन्थ्यो नि, बर्बाद भयो त।
रिपोर्टै नहेरी कहाँ छुन जान्छे, त्यही पत्ता लाउन त माइत गएकी होली नि।
ल त दाइ, तपाईँ खाना खाने भित्र जानुहोस्, म त अफिस लागेँ।
ल माइला ल, भरे बेलैमा आइज।
आफ्नो त अपचसी खप्पर बुवा, जब खाना पाक्यो तब आमा गाउँ डुल्न जानुहुन्छ।
हुन्थ्यौ नि त हुन्थ्यौ, के गर्ने त अब, त्यसलाई छुट्याएर राखिदेऊ भइगयो नि।
जुठो हाली मभन्दा अगाडि खाना खाई भनेर भन्नुहुन्छ, झगडा गर्नुहुन्छ।
त्यसले भनेर हुन्छ र, अलग्गै चोखो राखेपछि भइगयो नि।
आज त तरकारी पकाइन बुवा, दाल मात्रै पकाई खानुस् है।
भइगयो नि त, अब के गर्ने त।
यसो स्वाद लिएर मात्रै थोत्रो गर्ने रे,
अघि पछि भात ढिलो भनेर कराउँथे, अब आज छैन।
है कता जानुभयो?
थुथु नुनै नुन हालेर मरिचे।
होइन बुवा, भर्खर भात खाना भित्र छिर्नु भयो, तुरुन्तै बाहिर आउनुभयो, खानै नखाइ आउनुभयो क्या?
जेठा खाइसक्नु भए पो खानु। त्यो कुलङ्गार माइलीले त्यो दालमा नुनै नुन हालेको रहेछ, एकदम नुन चर्को।
नुन त्यस्तो चर्को बनाइछे?
एकदमै नुन चर्को छ बाबु।
कसरी खाने होला त?
के रे बुवा, तपाईँले मैले पकाएको नुन चर्को भयो? मेरो बुढाले त्यही दाल र भात खाएर जाँदा नुन चर्को भएन, तपाईँले चाहिँ नुन चर्को भयो? तपाईँलाई त एक हाते बानी लागेको हो बुवा, मलाई जस नदिएको। जेठीले चाहिँ पिरो हाल्दा नि हुने, नुन चर्को हाल्दा नि हुने, उसलाई चाहिँ जस दिने मलाई चाहिँ नदिने। तपाईँले त मैले जति गरेँ नि जस दिनुहुन्न बुवा, म त खाना नि खान्न, म सुत्न गएँ।
देखिस् यसको ताल?
हुँदैन बुवा, मलाई राम्रोसँग थाहा छ यिनको नाटक। अब सधैँ मेरो बुढीले पकाएको भान्सा जिन्दगी बस्नु छैन, काम सिक्नु छैन, फेरि अलिअलि आमाले पनि टुप्पाको हो क्या, त्यही भएर यसले कहिलेकाहीँ अलिअलि नाटक पनि गरे जस्तो लाग्छ मलाई त। अब हुन्दिनुहोस्, यस्तो नुन चर्को यसले पकाएपछि आमा गाउँतिर गएर आएर के खानुहुन्छ होला?
आमा अब खुवाउने होइन, खुवाउँछे मुक्का यसलाई।
ओहो, त्यसो भए त यहाँ झगडा पार्नु हुन्न बुवा, बरु म दाल आफै पकाइदिन्छु।
कस्तो कुरा गर्छ तैँले भनेर हुन्छ?
ए गर्ने दाइ, कति दिनको छुट्टीमा आउनुभयो त?
कति दिन भन्नु र, अब जाने दिन आइसक्यो, एक हप्ता बाँकी छ।
तिमी गोर्खे लौरे भएर के भयो त? भारतले हामीलाई यत्रो दुःख दिइरहेछ, त्यही पनि तिमी उसैको देशको सेवा गर्छौ।
कहिलेकाहीँ भारतले हाम्रो सीमा मिच्दा तिम्रो मन दुख्दैन र दाइ?
अर्काको नुन खाएपछि नुनको सोझो गर्नु पर्दैन र?
त्यही त, अप्ठ्यारो नपर्ने हो भने म सैनिक विद्रोह गरिदिन्थेँ।
अब हाम्रो सरकारले पनि लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर नक्सा जारी गरिसक्यो।
त्यो भूमि फिर्ता गराउन तिमीहरू जस्तो गोर्खालीले के सोच्ने हो कि?
खै के सोच्ने के नसोच्ने, नेताहरूको बोलीको टुङ्गै छैन।
के सत्य के झुटो हामीलाई नै भ्रममा राखेका छन्।
उनीहरूको त कुरै नगर, कुर्सी टिकाउने र सत्ताको फोहोरी खेल्ने, विदेशीको इसारामा देशै डुबाउने भो।
नेता गतिलो नभएपछि जनताले दुःख पाउँछ नि यही हो।
आज जुन जोगी आए पनि कानी चिरेको त्यही हो।
जनता भेडा भएर हो, को गलत को सही लेखेर राखेर चुनावमा भोट खसाल्नुपर्छ।
यी राजनीति गर्नेले गुन्डा पालेर, घुस दिएर, रोएर हुन्छ कि कसरी हुन्छ, जनतालाई भुसमै सुताएर चुनाव जित्छन्।
भोट नदिउँ सबैले देशद्रोही र विद्रोही भन्छन्, दिउँ नेता चोर।
सतीले सरापेको देश भन्थे, हो कि क्या हो?
विभिन्न समयमा व्यवस्था त परिवर्तन भए, तर मान्छे परिवर्तन भएको छैन। भ्रष्टाचार, बलात्कार, लुटतन्त्रले झनै जरा काट्यो। धनी झन् धनी हुँदै गए, गरिब गरिबै हुँदै गए।
अरू जेसुकै होस्, छिमेकीले सीमा मिच्यो भने उतै बन्दुक तेर्साउनु नि फेरि।
आमा छोडिदिनु न,
तँलाई छोड्ने तँलाई छोड्ने तँलाई ढेँडो भैँसी तँलाई।
छोडिदिनु न आमा।
तैँले तरकारीमा नुन बढी हालेर मलाई मेरो प्रेसर बढाएर मार्न खोजेको होइन?
होइन आमा, गल्तीले हो नि, मैले एकचोटि भन्दा दुईचोटि परेछ।
गल्तीले तैँले सबै षड्यन्त्र गरेकी बुझिस्? फेरि घर काम लगाइरहन्छन् मलाई भनेर काम नलाओस् भनेर सब नाटक गरेकी, मैले बुझेको छैन। तँलाई राक्षस नि,
काम गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन आमा, त्यसैले त म काम गर्दिनँ भनेको नि।
जाबो घरमा एउटा भात तरकारी पकाउन नसक्नेले तैँले के चाहिँ गरेर खान्छस्? अझै भिन्न बस्ने बाक्लो दाल खाउँला भन्ने होल एक्लै एक्लै होइन? चोरी चोरी खाइ खाइकन म ताती जस्तो मोटाइसकिस् तँलाई।
जतिखेर नि हजुरको जेठी बुहारीले गरेको मात्रै देख्ने आमा, मैले गरेको चाहिँ केही पनि नदेख्ने।
हेर न हेर न, जो चोर उसकै ठुलो स्वर, अझ स्वाङ पार्छे, जेठी बुहारीको कुरा गर्छे। झन् आफ्नी बुहारी भनेर काही च्यापेर जेठीलाई चाहिँ घरभित्रको काम बाहिरको काम रातो दिन पेल्या छु। ऊ भनी अझै जेठी बुहारीलाई मैले ओठाएको छु अरे। हेर न बोल्न सके कि नकचरी। यो सबै मेरो कान्छोले गर्दा हो क्या। मेरो कान्छाले भन्या जस्तो बुहारी झ्याइँ झ्याइँ बाजा ठोकेर त ल्याओस्, यी दुईटीको जगल्टा अनि ओखल्न जानेको छ नि मैले। यिनीहरूलाई त।
के ल्याउनु नि? आफू त बल्ल बल्ल आएँ, मैले कसैलाई केही उपहारै ल्याएको छैन।
अरूलाई केही ल्याए पनि नल्याए पनि मलाई त केही ल्याउन सक्थ्यौ नि। थैत, यस्तो नि गर्लफ्रेन्ड हुन्छ?
पहिला सुरु म तिमी भाषामा आएको छु, त्योभन्दा ठुलो उपहार के चाहियो भन त तिमीलाई?
तिमीभन्दा ठुलो के नै छ र मेरो जीवनमा?
अनि के त जग्गा जमिनहरू बेचेर नयाँ घर बनाउने सुसार भयो कि भएन?
अह छैन। तिमी पहिला घर बनाऊ, बिजनेस गर मात्रै भन्छौ। बा आमा पहिला बिहे गर अनि दाजुहरूको अंश छुट्याएर जग्गा बेचेर घर बनाउला भन्छ। खै म त के गर्ने के गर्ने।
आज बनाए नि भोलि बनाए नि घर त घरै बनाउने हो नि। घर बनाउने भएपछि म त्यो चिडिया घरमा किन जानु?
चिडियाघर रे? के मेरो घर तिमीलाई चिडियाघर जस्तो लाग्छ?
अब तिमीले नै भनेको होइन घरमा किचकिच हुन्छ, रडाको हुन्छ भनेर। अब माइली भाउजू चाहिँ अल्छी, जेठी भाउजू खै कुनी के, अनि आमा चाहिँ पुरै किचकिचे हुनुहुन्छ भनेर।
त्यसैले त भन्दैछु नि, पहिला तिमी र म बिहे गरौँ, हामी बा आमासँग सँगै बसौँला अनि दाजुहरूलाई छुट्याइदिउँला।
खै तिम्रो आमासँग म टिकेर खान्छु जस्तो लाग्दैन हौ।
मेरो दुईवटा भाउजूहरू त टिकेका छन्, के तिमी टिक्न सक्दैनौ र?
तिम्रो त्यो दुईटा भाउजू जस्तो त्यो घाँस दाउरा भकारो सोर्ने काम चाहिँ म गर्न सक्दिनँ है। बरु नयाँ घर बनाएर त्यहाँनिर एउटा पसल राखौँला, बरु म पार्लर गर्छु नि।
जे गरे पनि गरौँला, पहिला जग्गा बेच्नलाई अंश बढ्न त हुनु पर्यो नि।
अह मलाई केही पनि थाहा भएन, मलाई माग्न आउनेको यति धेरै लर्को भइरहेको छ। अब तिम्रो घरको समस्या तिमी आफै मिलाऊ है, मलाई त केही पनि थाहा छैन।
त्यो सब त मिलाउला, तर बा आमा दाईहरूसँग भेटाएर तिमीलाई अपनाउने बनाउने चाहिँ कसरी?
के त त्यस भए तिम्रो परिवारले मलाई अपनाएन भने तिमी मलाई छोडिदिन्छौ हो?
धत लाटी, त्यस्तो पनि हुन्छ? बरु म मेरो परिवार छोड्छु, तिमीलाई कहिल्यै छोड्दिनँ। I love you.
I love you too.
Hello, मलाई सन्चो भएन, तपाईँ छिटो घर आउनुहोस्।
अनि के हो सधैँभरि यो तिम्रो नाटक गरे हो कि के हो? आजभोलि मलाई साह्रै शङ्का पो लाग्न थाल्यो त।
के रे के रे, मैले नाटक गरेँ रे? यो घरमा मै गाह्रो भएको छु, तपाईँले नि मलाई माया गर्नु न।
ल ल, मैले त्यसो भने होइन त मेरो बुढी, म अब चाँडै आउँछु नि ल।
छिटो आउनुहोस्, मैले भन्दैछु।
दाजुभाइ निकै तनावमा लिनुहुन्छ त।
अनि के गर्नु, घरको बुढी साह्रै बिरामी बिरामी भएर तनाव दिइरहेको छ मलाई।
म यदि राम्री छैन र?
अब बुढोलाई यो जग्गा बेच्न लाएर, अब भाँड भैलो गरेर यो घरमा जग्गा बेच्न लाएर म त सेन्टरमा घर बनाएर सुती सुती खाने हो। यो दिउँसो सुत्ने बानीले मैले जानी जानी दालमा नुन हालेको, तिमीहरूलाई दिनभरि भोकै राख्नको लागि। यति बेला त आफ्नो बुढाबुढीले ठिक्क पकाउँछ, पकाउनु पर्ने। यो नुन हालेर ठ्याक्कै गरेर प्रेसरले ढल्नु भयो। मलाई मत्ता हात्ती भनेर मेरो ज्यान देखेर मलाई डाह गरेर हुन्छ? खानालाई त दिमाग लाउनु पर्छ। तिमीहरूको भागमा त नुनै नुन, मेरो भागमा त ठिक्क छ।
भनेपछि साथी कता बिजी भने त यता पो बिजी रहेछ। ल बधाई छ, पानी बिनाको मासु भएको थियो, ल मिलन भएछ।
के अर्कालाई मात्र भन्नुहुन्छ? अनि हजुरको मसिनी खै त? अनि आफ्नो त दह्रो चक्कर चलाएको त हामीलाई मात्रै भन्नुहुन्छ त।
त चल्याछ भन्नु पर्यो, तर के गर्नु, आफू विदेशतिर लाग्ने भइयो। म विदेशबाट आउन्जेलसम्म अर्कैसँग टाप हान्ने हो कि?
हैट, त्यस्तो नि कहाँ हुन्छ र? तँलाई आफ्नो मायामा विश्वास छैन र?
विश्वास गरेर मात्र नहुने रहेछ। उसको घरमा बाआमाले बिहा गर बिहा गर भनेर प्रेसर दिएका दिएकै छन् रे।
यसो दुईजना मिलेर टाकटुक पारेर बिहे गरेर विदेश गए भइहाल्यो नि।
हे न घर गतिलो छ न त आम्दानी नै गतिलो छ। पहिला विदेश गएर घर बनाएपछि अनि ढुक्क भएर मात्रै बिहा गर्ने हो।
देख्यौ, केही कुरा सिक साथीबाट।
के सिक्नु नि? यसको जस्तो एक्लो छोरो भएको भए उहिले के के गरिसक्थेँ मैले।
हेर न हेर त्यहाँ गफ दिएको होइन, काम गर्नलाई पनि एक्लो दुब्लो भन्ने हुन्छ भनेको, छातीमा आँट र हिम्मत हुनु पर्यो कि।
ल अब तिमीहरूको डेटिङ होला, हल्ला बाल्ला के मिसिने लागेँ। ल म लागेँ।
गाउँमा मिल्ने साथी भने ए एउटा थियो, यो पनि भेडा चढाउन विदेश जाने भएछ।
अब भेडा चराओस् कि अफिसमा काम गरोस् कि गाई चराओस् कि तिमीलाई के मतलब? तिमी जाऊ, एउटा गोरु चराउने काम त गर्न सक्दैन, खुब धाउको लाउँछ।
गोरु चराउने रे, आज ट्र्याक्टर चलाउने जागिर छोडेर आएको। खुब भन्दो रहेछ भन्न पाए बेला।
आहा, अनुहार हेर्दा पनि तिमी ट्र्याक्टर चलाउने र यो बाजो बारी जोत्ने जस्तै देखिन्छ हौ।
मौका त आउँथ्यो न, के के जोत्छु जोत्छु नि।
आयो मौका खुब।
साँच्ची हो, साँच्ची हो, साँच्ची हो।
हो त के हो के, धेरै नभने
ओ मुसी पख न, ओ मुसी।
ए माइला, तँ त के हो बेलैमा दिउँसै अफिसबाट फर्किस् त?
हजुर दाइ, अब बुहारी बिरामी छ भनेर मलाई फोन आइरहेको थियो, त्यही भएर कारणले आज चाँडै आएर बुहारीले चाहिँ हस्पिटल लिएर जाउँ भनेर आएको दाइ।
भयो त अब। तेरो स्वास्नीले के भएको हँ? दिनभरि अफिसमा काम गर्न गएको बुढोलाई सन्चो छैन भनेर फोन गरेर बोलाइछ। हेत्तेरी, यसको पनि एक दिन के भात पकाउनु परेको थियो, नाटक सुरु भएछ।
होइन दाइ, आज उसलाई सन्चो छैन नै भनेर उसले बोलाएकै हो, मलाई पनि थाहा भएर म आएको हो।
आज एक दिन तेरो स्वास्नीलाई के भात पकाउनु परेको थियो, विभिन्न बहाना बनाएर दिउँसो अफिस कमाउन गएको लोग्नीलाई समेत फोन गरेर बोलाइ होइन त?
हेर्नुहोस् दाइ, मान्छे मन परेन भनेर त्यसरी नभन्नुहोस्।
हेर भाइ, तेरो स्वास्नीलाई नि तँलाई अगाडि देख्यो भने जस्तो सुकै रोग भयो भने चट्टै निको हुन्छ। अँ साँच्ची। अनि आज तेरो स्वास्नीले कस्तो तरकारी पकायो भन् त? खानै नहुने रे, बाले खाएको छैन, मैले खाएको छैन, नुनै नुन हालिछ।
मैले पनि त्यही दाल खाएर अफिसै गएको, सबै ठिकै थियो।
तँलाई पनि चर्को नुन हालेको दाल खाने बानी लागेछ भनेपछि आफ्नो स्वास्नीको त पात पनि बास्ना आउँछ भन्थे, हो रहेछ बा।
तपाईँले भाउजूले अहिलेसम्म पकाएको खानामा कम्प्लेन गर्नुभएको छैन।
उसले कम्प्लेन गर्ने ठाउँ राखे पनि त हुनु पर्यो नि।
थाहा छ मलाई, सबैले मिलेर उसलाई खेद्नु खोजेको छ।
सोध्न खोजे अरे। ए माइला, माइला हो त अब यसलाई पनि यसको स्वास्नीले कान भरेर जोइटिङ्ग्री बनाइसके, भएको नभएको दोष लाउँछ हामीलाई।
रमाइलो भयो के अरे। ल आज छुट्यौँ ल, मैले बाबालाई पनि फेरि एकैछिन भनेर आएको छु, फेरि मलाई यस्तो गाली गरिसिन्छ तिमीलाई थाहा छ नि।
खै मलाई त धेरै पछि भेट भएको भएर होला छुट्टी नै मन छैन।
अब किन छुटिने त, फेरि पनि भेट भइहाल्छ नि। अब त दिनको दिन भेट हुन्छ, बुझ, सधैँ भेट भइहाल्छ नि, किन आत्तिएको?
सधैँ भेटेर मात्र कहाँ चल्छ जिन्दगी? हेर, मैले भनेको मान्छौ भने यो मङ्सिर नकटाम।
पहिला मैले भनेको सबै शर्तहरू पुरा गर। मैले त्यस्तो तिमीसँग त हिरा मोती अमूल्य चिजहरू केही मागेको जस्तो त लाग्दैन।
तिमीलाई चाहिँ मेरो अहिलेकै घरमा भित्रिँदा के फरक पर्छ र?
धेरै फरक पर्छ। अब तिम्रो घरमा राति 4-4 बजे उठेर कसेर लगाएर दैलो पोत्नुपर्ने हुन्छ। म मेरो घरमा 7 बजे उठेर बेटी पिउँछु। अब यो मेरो ह्याबिटै भइसक्यो नि।
माइली भाउजू 10 बजेसम्म सुतेर त पुगेछन्, अनि बिहान उठेर काम गर्न जेठी छँदैछ नि।
म तिम्रो माइली भाउजू जस्तो संस्कारै नभएको ठाउँमा जन्मेर हुर्केकी होइन। तिम्रो भाउजू जस्तो सानो मान्छे भएर आफू सुतेर ठुलो मान्छेलाई काम लगाउने मेरो नैतिकताले चाहिँ दिँदैन ल।
त्यसो भए त भनेको भन्दा नै राम्रो हुने भयो। हाम्रो आमा बुहारीहरू भएन भएन भन्थ्यो, अब चाहिँ भनेको जस्तै बुहारी आउने भई।
म तिम्रो बा आमाको सेवा गर्छु, घर पनि सम्हाल्छु। त्यति धेरै पुरानो चलनले चाहिँ होइन। घाँस दाउरा गरेर चुलोमा आगो बालेर गाईबस्तु हेरेर त्यसरी चाहिँ होइन है। आधुनिक बुहारी भएर आधुनिक जमाना अनुसार सबैतिर काम मिलाएर घर चलाउँछु म।
भनेपछि तिमीले मेरो आमाको पुरानो सोच परिवर्तन गर्ने भयो होइन?
म त्यो घरमा आएपछि त्यो घरमा सबैजनाले नियम अनुसार बस्यो भने त्यो घर स्वर्ग जस्तै बन्नेछ। न त तिम्रो त्यो जेठो दाजु भाउजूले दुःख नै गर्नुपर्छ, न त तिम्रो आमा बुवाले मिठो खानको लागि तडपिनु नै पर्छ। सब म मिलाउँछु, बस मात्र दिमाग चलाउनुपर्छ।
तिमी चाहिँ यहाँ दिमाग चलाएर बसिराख, तिम्रो घरमा बाले अर्कै दिमाग चलाउला नि।
ल ल ल, अब तिमी पनि लाग, म पनि लाग्छु। ल बाई बाई बाई।
ल बाई, कल गर्न नबिर्सनी पुगेर।
Okay okay okay.
सबै ठिक छ हौ लौरे, कहिले आउनु भयो?
म अस्ति आएको।
ए अन्त ड्युटी कहिले फर्किन्छस् त लौरे?
मिल्यो भने म जागिर पनि छोडिदिन सक्छु।
जागिर चाहिँ नि किन छाड्नु पर्यो र?
के गर्नु यार, भारत र पाकिस्तानको बोर्डरमा छु, जम्मू काश्मीरमा ड्युटी छ मेरो, अब हेर्दै जाउँ।
गोली नै खानु परेपछि त आफ्नो देशको रक्षाको लागि पो खानु त। भारतको गुलाम गर्यो, मरेपछि बाकसमा राखेर नेपाल पठाइदिन्छ।
त्यसैले त म पनि जागिर छोड्ने मुडमा छु क्या।
हामीलाई भारतले हेप्यो भने तिमीहरू जस्तो गोर्खालीहरू हाम्रो पक्षमा आउनुपर्छ है।
के गर्नु अब, नेता गतिलो भइदिए यही देशमा जागिर खाएर आफ्नै देशको सीमा सुरक्षा गर्नुहुन्थ्यो। अब नेता नै गतिलो छैन अनि गर्ने के त?
त्यो त हो लौरे। ल आजलाई यति नै कुरा गरौँ, पछि गएर कुरा गरौँ है। म पनि बिहेमा जान लागेको जयन्तीमा है, पछि गाडी छुट्नु लाग्यो, पछि भेटौँ है त।
ल ल ल ल बिस्तारै है त। ल ल ल ल।
ए छोरी आयो, पुरै बिहान बिताएर आयो त, भित्र खाना सेलाइसक्यो किचनमा।
हजुर के भयो त बाबा? म तताएर खाइहाल्छु नि, हजुरले खाइसक्यो त?
अँ मैले खाइसकेँ, म अफिस निस्किन लागेको।
हजुर
ल घर राम्रोसित हेर्नु, म अफिस सिद्ध्याएर आउँछु।
हुन्छ, हस् बाबा।
ए अनि साबुन ल्याएको हो यो?
अँ यो साबुन ल्याएको हो बाबा।
ए ल लगेर बाथरुममा राख है।
ल हस् हस्, बाई बाई बाबा।
नमस्ते भाउजू,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
अब भगवानको कृपाले आरामै छु भन्नु पर्यो। अब मेरो सन्तानलाई कोरोना लागेको छैन, मेरो घरमा महामारी आएको छैन।
ए भाउजू पनि बिरामी हुन कोरोनै लाग्नुपर्छ र? जाडो मौसम छ, रुगा लाग्न सक्छ, खोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ।
रोग कोरोना महामारी भने त तपाईँहरू जस्ता ठुला बडा धनादेलाई लाग्छ बाबु, हामी जस्ता गरिब गुरुबालाई के को रोगले छुन सक्नु नि। साँच्ची बाबु, तपाईँले मेरो छोरो कान्छोलाई जाहिर लगाइदिन्छु भन्नुहुन्थ्यो अरे नि, के जाहिर हो त्यस्तो?
हो त, तपाईँ छोराले ट्र्याक्टर चला भने मानेन।
ए बाबु पनि के कुरा गरे होला, ट्र्याक्टर रे चलाउन दिने भए डोजर चलाउन दिनु नि, मेरो छोराको पनि त समाजमा इज्जत छ नि।
जे जानेछ त्यही चलाउनु दिने होइन र काकी?
चलाउन दिएर त हेर्नुहोस्, मेरो छोराले मौका नपाएर मात्रै हो, मौका पायो भने त आकाशमा जहाज प्लेनै उडाइदिन्छ त कान्छोले त।
काकीले नि लास्टै हँसाउनु भयो।
यो साइलो पनि काकीले हँसाउनुहुन्छ भन्छ, के को हँसाउनु नि? ऊ उहाँ जस्तो धनी भइदिए भए एउटा प्लेन किनेर मेरो कान्छालाई चला भनेर आफू पनि त्यहाँ बसेर सारा दुनियाँ घुम्ती, कुरा गर्छस् त नि।
होइन भाउजू, तपाईँको दिमाग त ठिक छ, तपाईँको छोराले ट्याक्सी चलाउन जाने भन्दामा जे पनि चलाउन सक्छ त।
किन नसक्नु नि, सारा दुनियाँले गर्न सक्ने काम त्यत्रो लाठे भएको मेरो कान्छो छोराले गर्न सक्दैन? बरु बाबु अर्कोचोटि काम दिँदाखेरि काम खोज्दा नि त्यसलाई हेरेर सुहाउने, त्यसले गर्न सक्ने काम दिनु न, म भनिदिन्छु गरिहाल्छ नि। ल त बाबु, पल्ला गाउँसम्म खेतालो खोज्न हिँडेकी, पर्सि त्यहाँ बारीमा अलिकति काम छ क्या, लाग्यो है बाबु।
यो काकीको कुरा सुनेर अचम्मै लाग्यो।
भाउजू यस्तै हुन्, बुझ्नु सुझ्नु छैन, फरफर त्यसै बोल्छिन्, बढी बोल्छिन् अलिकति।
के छ कान्छी, खाना खायो?
खाएर बसिरहेको। अनि तिमीले नि?
अँ मैले पनि खाएँ। अनि बुबाले केही गाली त गर्नु भएन नि?
अह केही पनि भन्नुभएको छैन। बाबा त अफिस गइसक्यो, म त घरमा एक्लै छु नि।
त्यसो भए म आउँ त तिम्रो घर भेट्नलाई?
भर्खर भेटेर मात्र छुटेको होइन र, अब फेरि भेट्नु?
ए नाइ के, अब भोलि भेट्नु नि।
आऊ न, घर पनि हेरिन्छ, अनि तिमी र म सँगै सुत्ने रुम पनि देखाउँछु तिमीलाई।
भो आउँदिनँ, अहिले तिम्रो मम्मीले देख्नुभयो भने के गर्ने नि म?
आमा घरमा भए पो केही पनि हुन्न, आऊ न, अनि बिहेपछि हामी सुत्ने रुम पनि देखाउँला।
भो आउँदिनँ, मलाई त्यो तिम्रो घरमा भित्रिनु नि छैन र मलाई हेर्नु पनि छैन। भर्खर भेटेर छुटेको होइन अनि अब फेरि भेट्नु?
अरू कुरा केही पनि थाहा छैन मलाई, बेलुका त्यो पारी डाँडामा भेट्ने हो नि।
ल ल टाइम मिल्यो भने म बेलुका भेट्छु कि।
ल ल बाई, अहिले राखेको ल।
ल भने कति गरेर आएको कि। ए ल राख्दै ल बाई।
मेरो त माइलो छोरै हुतियाएर क्या, सुहानीले उठ भन्दा उठ्छ, बस भन्दा बस्छ।
मोटी त म पनि छु नि ठुली आमा, तर तपाईँको त्यो माइली बुहारी छ नि, त्यो जति त अल्छी म त छैन नि त।
के गर्नु भने जोइटिङरे छोरो भएपछि बुहारी पनि त्यस्तै भने आफूले भन्यो भने छुची भए त।
यस्ता जोइटिङले लोग्ने मान्छे काम छैन ठुली आमा।
पहिला मेरो माइलो छोरो त्यस्तो खराब थिएन क्या, बिहा गर्नु अगाडि त आमाले उठ भने उठ्ने, बस भने बस्ने गर्थ्यो। सबै चण्डाली त्यो माइली बुहारी आएपछि त्यसलाई घुमाइ क्या, अनि मेरो छोरो त अहिले स्वास्नीको पुच्छर भएर हिँड्छ। अब के गर्नु,
ठुली आमा, जसरी तपाईँले जेठी बुवालाई तलाउन राख्नु भएको छ नि, त्यसरी चाहिँ माइली बुवाले चाहिँ तलाउन सक्नु भएन क्या।
गर्न त मैले ठिक त्यसलाई पनि कहाँ छोडेकी छु र, बेला बेला लौडी चाहिँ काममा गएपछि त बजाउनुसम्म बजाएकै छु नि। तर के गर्नु, अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राख्ने जताततै भने जस्तो संस्कारै ठिक छैन कि त्यसको त झन् माइतीको।
त्यस्तो अल्छीलाई त भिन्नै राख्दिन्न, अनि बल्ल थाहा पाउँछ यसले।
हो, म पनि मेरो कान्छो छोराको बिहा गरे महिना दिनभित्र जेठो र माइलोलाई अलग गराउन सकिनँ भने सुनकुमारको छोरी चाँचरी नै होइन।
होइन, तपाईँको कान्छो छोराले बिहे गर्ने चाहिँ कहिले?
ओहो दादा नमस्ते।
नमस्ते नानी, मैले त तिमीलाई चिनिनँ त।
अब म यो गाउँकै होइन, अनि हजुरले कसरी चिनिसिन्छ त?
गाउँकै होइन रे?
हजुर,
अनि तिमी त्यहाँबाट आयो, अनि यो घर?
यो घर त भाडामा बसेको हो नि त हामी। हाम्रो घर त खासमा चितवन हो नि। मेरो बुवा त यो गाउँको वडा सचिव हुनुहुन्छ नि त।
ए भनेपछि सचिव साहबको छोरी पो तिमी?
हो नि। हजुर चाहिँ कान्छाको दादा होइन?
हो। कसरी चिन्छौ मेरो कान्छालाई?
अँ चिन्छु, ऊ त मेरो साथी हो नि।
कतै म गलत छैन भने तिमीलाई एउटा कुरा सोधौँ?
भइहाल्छ नि, के कुरा हो सोध्नु न।
मैले त सोचे भन्दा राम्रो केटी भेटेँ। अब म सचिवजीलाई तुरुन्तै भेटेर तिम्रो र कान्छोको चाँजो पाँजो मिलाउने कुरा गर्छु।
अहिले म यो हालतमा त्यो घरमा बिहे गरेर आउन सक्दिनँ।
त्यस्तो के फरक पर्छ र?
फरक पर्छ नि, पहिला हजुरले आफ्नो घर मिलाउनुहोस्। मैले सबै कुरा कान्छालाई भनिसकेको छु, बाँकी कुरा भनेको सोचौँला नि।
तिमीले त्यसरी किन पिर गरेकी नानी? हेर, तिमी सुखमा हुर्केकी, दुःखमा पर्न लागे भनेर पिर गरेकी होला। तिमी पिर नगर। हामी गरिब नै भए पनि खेतीबारी सबै काम हामी बुढाबुढी गर्छौँ। बस तिमीले मेरो कान्छोको ख्याल गर अनि मेरो आमालाई माया गर।
कुरा त्यस्तो होइन दादा, दुःख सुख जे जस्तो भए पनि सहौँला नि। म त्यो घरमा बिगार्नको लागि होइन दादा, सपार्नको लागि आउन लागेको। हजुरले त्यस्तो कुरामा चिन्ता लिनै पर्दैन नि दादा, समय आएपछि सबै ठिक भइहाल्छ नि।
अझै पनि ठन्डा दिमागले सोच, हाम्रो कान्छाको बिहे गर्न बितिसकेको छ।
अब यत्रो समय त कुरिसक्नु भयो, अब केही समय कुर्नु न। मलाई हतार छ, म लाग्छु है।
ए बज्या, यो जिर्या छोरी मसिनीलाई लिएर यो गाउँ गनाउने गरी कति ज्याल घुमिरहन्छस्? खुरुक्क बिहा गरेर बाबुआमालाई बुहारी नभित्राएर।
अब विदेश जाने दिन आयो काकी, अब विदेशबाट पैसा सैसा कमाएपछि बिहा गरिहाल्छु नि।
हेर बाबु, बिहा नगरेको चेलीबेटीलाई दिउँसै गाउँघरमा यसरी लिएर घुम्नु हुन्न। अरू चेलीबेटीलाई पनि बिहा गर्न अप्ठ्यारो हुन्छ। बिहा गर्ने भए बेलैमा गर, होइन भने यसरी गनाएर नहिँड। समाजले के भन्छ, अलिकति डर लाग्दैन तँलाई?
के प्रेम गर्नु पाप हो र काकी?
प्रेम मात्र गरेर हिँड्यो त ठिकै थियो नि बाबु, तर तिमीहरू जस्तै आलाकाँचा बच्चाले बेलामा बुद्धि नपुऱ्याएर बिहा गर्नु अगाडि नै यी नानी बच्चाकी आमा भइन् भने फेरि यिनको के गति हुन्छ भन् त?
ह्या काकी, अहिलेको जमानामा पनि त्यस्तो हुन्छ र भने।
पछि पछुताउनु भन्दा बरु बेलैमा विचार गरिहाल, फेरि अकालमा दुइटैको ज्यान जाला।
हामी एक अर्कालाई धोका दिँदैनौँ काकी। म विदेश गएर आएपछि यिनीलाई नै बिहा गर्छु।
बाबु, रात गए अग्राख पलाउँछ भने जस्तो तिमीहरू जस्ता माया प्रेममा परेका जोडीहरू कति कति छुटेका मेरा यही आँखाले देखाएको छु। शुभ साइतलाई देर किन गर्ने, बिहा नै गर्नु परेपछि अहिले बिहा गर्न।
सुन्यौ त काकीको कुरा?
अब फेरि पछि त विदेशबाट आउँदाखेरि यी नानीको मन परिवर्तन हुन्छ कि न तेरै विचार परिवर्तन हुन्छ कि के भन्न सकिन्छ र?
ए काकी, आफ्नो छोराले गर्लफ्रेन्ड घुमाएर हिँडेको कति भइसक्यो, अहिलेसम्म बुहारी भित्राउन सके होइन, हामीलाई सिकाउनुहुन्छ हिँड। काकी यस्तै हुनुहुन्छ।
होइन ए जेठा, त कहाँ गएर आएको?
बुवा म यसो गाउँतिर घुमेर आएको।
हेर बाबै, सबैका गाउँमा पानी लगाइसके, हाम्रो पनि पानी लाउने बेला भयो।
हेर्नुहोस् बुवा, तपाईँ नआत्तिनु नि त, अब बेला भएको भए म भोलि बिहान गएर लगाइहाल्छु नि।
हेर बाबु जेठा, त एक्लै पानी लाउन सक्दैनस्, त्यो माइलालाई र कान्छालाई पनि लिएर जा। पानी ल्याएर के गर्छस्? सबै गाउँले ठाउँ ठाउँमा भत्काएर भ्रष्ट पार्छन्।
हाम्रो भाइहरूले खेतमा टेक्लान् र बा, खेत कहाँ छ के कति छ त्यो त भाइहरूलाई थाहा छैन।
तँसँग ती भाइहरू जाँदैनन् भने म बुढो जान्छु त्यो पानी लाउन। तेरो बुढी कहिले आउँछ? त्यो नभएर त हेर घर शून्य भइसक्यो, न मिठो खान पाइयो, कहिले नुनिलो छैन, कहिले चर्को छ, कहिले पिरो छ। म बर्बाद भइसकेँ। के हो यहाँ बुढोलाई त कि यिनीहरूले खतम गर्न लागेका? यसो तैँले विचार गर्नु पर्दैन बाबु।
2-3 दिनमा आउँछ अरे बुवा।
ल ल भइगयो, त घर जा। फेरि तेरी आमा चर्कौलीले किचकिच गरेर कराइरहन्छ।
हस्।